र प्रदेशबाट होइन, कस्तो खालको खेलाडी तपाईँले छान्नुभयो?
अब अलिकति पोटेन्सियलै छानेको छौँ, राम्रै खालको चाहिँ स्किलफुल खेलाडीहरू, अब सकेसम्म राम्रो आएका मध्येमा।
सो दसैँ पनि नजिकिँदैछ होइन, यो दसैँको मुखमा प्रतियोगिता हुँदैछ होइन, तिहारपछि हुँदैछ। दसैँ बेला चाहिँ तपाईँले खेलाडीलाई के गर्नुहुन्छ, घर पठाउनुहुन्छ कि त्यतै क्लोज क्याम्प हुन्छ हाम्रो?
अब मैले चाहिँ अलिकति खेलाडीहरूलाई पनि स्वतन्त्र रूपमा यदि चाहिँ अब महान चाड हो, हामी घर जान्छौँ सर भन्यो भने ठिक छ, होइन? अब यसपालि दसैँभन्दा नि हाम्रो ठुलो चाहिँ यो प्रतियोगिता हो, हामी यहीँ बसेर चाहिँ दसैँ पनि मनाउँछौँ, यहीँ खेल्छौँ भन्यो भने त्यो पनि स्वागतयोग्य छ।
सो एक हप्ता भयो हामीले प्रशिक्षण थालेको होइन, खेलाडीको प्रदर्शनमा चाहिँ कतिको सेटिस्फाई हुन्छ?
हामीले अब यहाँ सुरु गरेको त 2 दिन 3 दिनको बल्ल हुँदैछ। अब अस्तिभन्दा हिजोभन्दा आज अलिकति सुधार हुँदैछ।
सो गत संस्करण चाहिँ 5वटा टोलीको सहभागिता रहेको थियो मालेमा होइन, त्यति बेला हामी थर्ड भएका थियौँ। यसपालि के छ लक्ष्य?
गत वर्ष पनि अब लक्ष्य राम्रै लिएर गएका थियौँ, तर एउटा कुरा चाहिँ भुल्नु नहुने कुरा, अन्तर्राष्ट्रिय म्याच खेल्दाखेरि अन्तर्राष्ट्रिय अनुभव नभएसम्म पहिल्यै चाहिँ सहभागितामा जित्छु भन्ने चाहिँ यो 100% घमण्ड हुने रहेछ भन्ने पाठ सिकेँ मैले। किन भन्दा धेरैचोटिको अनुभवले मात्रै बल्ल मेडल आउने हो। अब पोहोर चाहिँ अब यसपालि चाहिँ के भयो भने गएको वर्ष हाम्रो अलिकति अनुभव भयो, अब तिनै खेल्ने खेलाडीहरू केही केही छन्, धेरै जसो छन् भनौँ। अब त्यसमा चाहिँ अब सेटमा खेल्ने चाहिँ 4-5 जना 3-4 जना चाहिँ त्यहाँ मजाले अनुभव गरेका खेलाडीहरू भएको कारणले यसपालि चाहिँ पोहोरको भन्दा बेटर हुन्छ भन्ने आशा गरेको छु।
सो मैले इन्फर्मल कुरा गर्न चाहेँ होइन, दसैँ भन्ने बित्तिकै चाहिँ कुमार राईको माइन्डमा भनौँ न झट्टै के याद आउँछ तपाईँलाई?
दसैँ भन्ने बित्तिकै मेरो चाहिँ यो फ्रिली ट्रेनिङ गराउने भन्ने हो मलाई चाहिँ, किनभने हाम्रो स्कुल भएको कारणले पहिले अब स्कुलमा काम गरेपछि स्कुलको बच्चा भएकोले गर्दा उनीहरूलाई कहिल्यै पनि खुलेर खेल्ने मौका गरेको छैन। पढाइको चाप, पढाइको चाप, पढाइको चाप, जतिखेर पनि पढाइ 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 हुन्छ। 4 बजेपछि चाहिँ उनीहरू आएर खेल्ने हो, बिहानदेखि पढ्न गएका हुन्छन्। अनि त्यो 4 बजेपछि आउँदा गर्दा 4:30, अनि सुरु गर्दा के गर्दा 5, यताउति गर्दा घर जाने बेला भइहाल्छ। अनि खेल्नुपर्ने छ ठुल्ठुलाहरूसँग 5-7 घन्टा ट्रेनिङ गर्नेहरूसँग, अनि हामी चाहिँ 1-1.5 घन्टा, 1.5 घन्टा, 1 घन्टा सिकाएको भरमा, त्यो पनि उमेर साना कलिला बच्चा होइन, पढाइको लोड यति भारी बोकेको बच्चाहरूसँग बच्चाहरूले खेलाउनु पर्ने भएकोले गर्दा कहिले दसैँ आउँछ र त्यो दसैँको छुट्टी फ्री, त्यतिखेर पढाइको तनाव।